दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकवृन्द, कान्छी र सागर एकअर्कामा अँगालो हालेर कुरा गरिरहेका हुन्छन्। सागरले कान्छीलाई यस्तो अवस्थामा कान्छी तिमीलाई धेरै दुःख भइराखेको छ है भनेर सागरले कान्छीलाई सुमसुम्याउँदै बसिरहेको बेला महादेजी पनि उताबाट आफ्नो कामबाट फर्किरहेका हुन्छन् र महादेजीले त्यो कान्छी र सागरलाई अँगालो हालहाल गरेर बसिरहेको देखेपछि महादेजी एक्कासी ढल्न पुग्छन् र ढलेपछि महादेजी उठ्ने प्रयास गरिरहेका हुन्छन्, तर कान्छी र सागर अँगालो हालिरहेको देख्छन्। उठ्दै लड्दै उठ्दै लड्दै गरिरहेका हुन्छन् र सागर र कान्छीले पनि हेरिरहेका हुन्छन्, विचार मात्रै गरिरहेका हुन्छन्। र त्यसपछि अन्तिममा सागरले महादेजीलाई उठाउन बाध्य भएर सागरले महादेजीलाई उठाउन जान्छन् र उठाएर भित्र लगेर राख्छन्। होइन तपाईँलाई के भयो, किन कसरी लड्नुभयो आज भनेर, ल हेर्नुहोस् त तपाईँको लुगाभरि धुलो धुलो छ, लुगा चेन्ज गर्नुहोस्, लुगा फेर्नुहोस् भनेर सागरले महादेजीलाई भनिरहेका हुन्छन्। त्यसपछि हुन्छ हस् हस् भनिरहेका हुन्छन्। त्यसपछि सागर पनि बाहिर आउँछन् र कान्छीसँग कुरा गरिरहेका हुन्छन्। फेरि महादेजी बाहिर निस्केर सागर र कान्छी अँगालो हालेर बसेको हेरिरहेको हुन्छ। फेरि कान्छीले सागरलाई भनिरहेका हुन्छन्, होइन उहाँले त अति नै गर्नुभयो, हामीलाई अझै उहाँले गर्दाखेरि हामीलाई धेरै असर पर्छ, उहाँलाई यहाँबाट घरबाट जाऊ भनेर भन्नुपर्छ, यहाँबाट निस्केर जाऊ भन्नुहोस्, गएर सम्झाइदिनुहोस् र उहाँलाई अन्त्य कतै घर भाडा खोजेर बस्न लगाउनुहोस् भनेर सागरलाई भनिरहेकी हुन्छन् र जानुहोस् भनेर कान्छीले सागरलाई पठाउँछिन् र त्यसपछि सागर जान्छन् र महादेजीलाई सम्झाइरहेका हुन्छन्, महादेजी आउनुहोस् न बस्नुहोस्, कुरा गर्नु छ भनेर भनिरहेका हुन्छन्। महादेजी अब त तपाईँ पनि कमाउन सक्ने हुनुभएको छ, तपाईँ अन्तैतिर कोठा भाडा खोजेर बस्नुहोस् न, कान्छीलाई पनि धेरै असहज भइराखेको छ तपाईँले गर्दाखेरि भनेर भनिरहेका हुन्छन्। होइन सागर सर, म कता जाउँ, के गरौँ, मैले त तपाईँको लागि तपाईँलाई सजिलो होस् सहज होस् भनेर मैले पैसा कमाउन थालेको मात्रै हुँ, तपाईँलाई नै सहज होस् भनेर। के अब म यहाँबाट कता जाउँ त, मेरो जाने ठाउँ भनेको तपाईँको हजुरआमाको घरमा मात्रै हो। हजुरआमाकोमा घरमा गएर पनि मैले के गरौँ, यो अवस्थामा म कसरी त्यहाँ हजुरआमाकोमा गएर बस्न सक्छु र भनिरहेकै बेला पहिला त तपाईँ यस्तो अवस्थामा हुनुहुन्न थियो नि महादेजी, पहिला त हिँड्न सक्ने अवस्था हुनुहुन्न थियो, अहिले त तपाईँ कमाउन सक्ने अवस्थामा भइसक्नु भएको छ, तपाईँले अन्तैतिर कोठा खोजेर बस्नुहोला महादेजी भनेर सागरले सम्झाउँछन् र सागर पनि त्यहाँबाट कान्छी भएकैतर्फ लाग्छन् र भनी कान्छी भएको ठाउँमा गएपछि कान्छीलाई अँगालो हालेर बसिरहेका हुन्छन् र कान्छीलाई भनिरहेका छन् सागरले। त्यसपछि कान्छीले सागरले उहाँलाई मैले भनिसकेँ, उहाँलाई अन्तैतिर कोठा खोजेर बस्नुहोस्, हामीलाई असहज हुन्छ, तपाईँले गर्दा धेरै असहज भइराखेको छ भनेर भनेको छु, तपाईँ कोठा अन्तैतिर खोज्नुहोस् भनेको छु, तर उहाँले मानिराख्नु भएको छैन। अब कसरी उहाँलाई मैले जबरजस्ती जाऊ भन्न सक्छु र सागरले भनिरहेकै बेला कान्छीले भनिरहेकी हुन्छन्, होइन उहाँलाई जसरी भए पनि यो घरबाट अन्तैतिर कोठा खोजेर बस्न लगाउनु पर्छ भनिरहेकी हुन्छन् र सोचिरहेकी हुन्छन् आफ्नो ससुराबालाई। ससुराबा हुनुभएको भए त उहाँलाई यो घरबाट निकालिसक्नुहुन्थ्यो होला, मेरो श्रीमान मेरो बुढाले त निकाल्न नसक्नुहुने रहेछ भनेर सोचिरहेकी हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, होइन कान्छी तिमीले के सोचिरहेका छौ त भनिरहेकै बेला कान्छीले भनिरहेकी हुन्छन्, होइन तपाईँलाई बाबाको याद आउँदैन, यतिका दिन भइसक्यो बाबा उहाँ माइला काकालाई अस्पतालमा स्याहार गर्न जानुभएको, होइन अहिलेसम्म फर्किनु भएको छैन, उहाँलाई मैले काकीकोमा गएर मैले काकीलाई सोध्नुपर्छ भनेर कान्छीले भनेपछि लु त त्यसो भने अहिले नै जाउँ न त भनेर सागरले म गइहाल्छु, म गएर माइली काकीलाई सोधेर आउँछु सागरले भनिरहेका हुन्छन्।
त्यसपछि सागर म जान्छु न भनेको बेला भनिरहेकै बेला कान्छीले भनिरहेकी हुन्छन्, यहाँ नजिक त म पनि जान्छु नि, मलाई पनि लिएर जानुहोस् न भनेर कान्छीले भन्छन्। र ठिकै छ त, हुन्छ म लिएर जान्छु, तर हिँड्न सकेन भने म तिमीलाई बोकेर हिँडाउँछु है भनिरहेका हुन्छन्। यहाँ गाउँलेहरूले देख्यो भने मलाई जिस्क्याउँछन् अनि तिमीलाई ठिक्क हुन्छ भनिरहेका हुन्छन् सागरले। र त्यसपछि त्यहाँबाट दुवैजना मैली काकीको घरतर्फ लाग्छन्। र उता महादेजीले पनि सोचिरहेका हुन्छन्, होइन कान्छीले यति साह्रो के गरिरहेको छ त, होइन हाम्रो सागर सरलाई मात्रै किन पछ्याइरहेको छ त, किन यति धेरै सागरको मायामा फसिरहेकी छ त भनेर महादेजीले धेरै कुराहरू सोचिरहेका हुन्छन्। त्यतिकैमा उताबाट माने काका आउँछ। माने काकाले भनिरहेका हुन्छन्, मौकामा चौका भनेको यही हो। सागरले छोरी स्कुल पुर्याउने बेलामा, सागर बजारमा सब्जी किन्न गएको बेलामा र कान्छीलाई लिएर गाउँमा लिएर हिँडेको बेलामा त हो नि हामीले मौकामा चौका छोप्ने। उहाँहरूलाई जसरी भए पनि यहाँबाट हामीले कसरी सागर र कान्छीको सम्बन्ध बिगार्ने, कान्छीलाई छुट्याउने कसरी गर्ने भन्ने सोच्नुपर्छ भनेर सोचिरहेकै बेला, होइन अब मैले कसरी सोच्ने, उहाँहरूलाई त छुट्याउनै सकिँदैन। कान्छीले सागर सर भनेपछि हुरुक्कै हुन्छ, सागर सर जता जान्छ त्यतै हिँड्छे, कसरी कान्छीलाई अब उ गर्न सकौँ त, मैले कान्छीको मनलाई मैले मेरोतर्फ कान्छीलाई मैले अब कसरी म प्रति आकर्षण गरौँ त भनेर महादेजीले सोचिरहेका हुन्छन्। त्यतिकैमा उता माने काका भने घरतर्फ जान लाग्छन्। उता कान्छी र सागर भने उता माइली काकीको घरमा गइरहेका हुन्छन्। र माइली काकीको घरमा पुगेपछि माइली काकीको घर भने ढोका बन्द हुन्छ, ढोका बन्द भइराखेको हुन्छ। र सागर र कान्छीले भनिरहेका हुन्छन्, होइन माइली काकीको घरमा त ढोका बन्द छ त, ताला लगाइराख्नु भएको छ, कता जानुभएछ भनेर सोचिरहेका हुन्छन्। त्यतिकैमा उता श्याम काकालाई देख्छन् करेसाबारीमा सागसब्जीहरू गोडिरहेको अवस्थामा र सागर र कान्छी त्यहीँ गएर सोधिरहेका हुन्छन्, श्याम काका होइन यहाँ माइली काकीहरू कता जानुभएछ, घरमा ताला लगाउनु भएको रहेछ, होइन के भयो, माइला काका बिरामी हुनुहुन्थ्यो, मेरो बुवाले अस्पताल लिएर जानुभएको थियो, होइन माइला काका त अस्ति नै बितिसक्नु भएको छ त, अनि तपाईँको बुवा त इन्डिया गइसक्नुभयो, होइन अहिले नै मेरो छोरा सागरलाई केही नसुनाउनु है भनेर मलाई भन्नुभएको थियो र मैले तपाईँलाई नसुनाएको मात्रै हो। सागर भाइ तिमीहरू चिन्ता नगर्नु अरे, उहाँ राम्रोसँग सकुशल बस्नुभएको छ अरे भनेर श्याम काकाले सागरलाई सम्झाइरहेका हुन्छन्। त्यसपछि कान्छी र सागरले सोधिरहेका हुन्छन्, होइन हाम्रो बुवाको कन्ट्याक्ट नम्बर तपाईँले राख्नुभएको छ कि छैन, श्याम काका छ भने हामीलाई कन्ट्याक्ट नम्बर दिनुहोस् न भनिरहेका हुन्छन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन्, म अब बुवालाई खोज्न जान्छु कान्छु भनिरहेकै बेला कान्छीले भनिरहेका हुन्छन्, म यस्तो अवस्थामा मलाई छोडेर कता जानुहुन्छ, त्यो पनि फेरि त्यत्रो ठुलो देशमा कसरी उहाँलाई खोजेर सम्भव हुन्छ त, पक्कै पनि उहाँ छोरा बुहारी राम्रोसँग बसोस् भनेर उहाँले सोचेर जानुभएको होला, तर उहाँ पक्कै पनि सन्चै आरामै बस्नुभएको होला, एक दिन न एक दिन त उहाँ फर्केन आउनुहुन्छ पक्कै पनि भनेर कान्छी र सागर त्यहाँबाट फर्किन्छन्। श्याम काका हामी घरतर्फ लागेको है भनेर त्यहाँबाट घरतर्फ लाग्छन्। र उता कान्छीको घरमा भने कान्छीको आमा अनि कान्छीको दाजु भाउजू र कान्छा छेउमा बसेर बसिरहेका हुन्छन्, मोबाइल खेलाइरहेका हुन्छन्। उता कान्छीको दाजु र भाउजूले भने सब्जी केलाइरहेका हुन्छन्। कान्छीको आमाले भने हात सेकाइरहेका हुन्छन्। उता कान्छा एक्लै मुसु मुसु हाँसेको देखेपछि कान्छीको आमाले सोचिरहेकी हुन्छन्, होइन यो कान्छालाई आजभोलि के भएछ त, होइन किन आफै एक्लै एक्लै मोबाइल हेरेर हाँसिरहेको छ भनेर सोचिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको आमाले कान्छालाई भनिरहेकी हुन्छन्, होइन कान्छा आजभोलि त पढ्न पनि छोडिस्, मोबाइल मात्रै हेर्न थालिस्, होइन के भयो आजभोलि पढ्नु छैन, खुरुक्क त्यो मोबाइल खेल्न छोडेर पढ्न थाल त भनेर भनेपछि कान्छाले भनिरहेका हुन्छन्, मैले एकछिन पनि मोबाइल हेर्न नपाउनु, अनि कति पढ्नु, कति पढेको पढेकै गर्नु, दिन रात म खालि पढ्नु मात्रै पढेको पढेकै गर्नु त मैले भनेर भन्छन्। त्यतिकैमा कान्छीको आमाले भनिरहेकी हुन्छन्, अब मोबाइल खेलायो भने आँखा दुख्छ, ढाड दुख्छ, घाँटी दुख्छ, सबै दुख्छ, भोलि पर्सि आँखा कमजोर हुन्छ, कि तिमी राम्रोसँग पढ्नुपर्छ भनेर मैले तिमीलाई कतिपल्ट भन्नु भनिरहेकै बेला लु त्यसो भने अब म मोबाइल पनि हेर्दिनँ, खालि म पढेको पढेकै गर्छु, सुत्न पनि सुत्दिनँ, खाना पनि खाँदिनँ भनेर भनिरहेका हुन्छन्। अब खाँदैनस् भने नखा, मलाई घुर्की लाउने भनेर कान्छीको आमाले भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको भाउजूले भनिरहेकी हुन्छन्, होइन बाबु तातो तातो खाना त खाएर सुत्नुपर्छ भनेर भन्छन्। त्यसपछि कान्छीको दाजुले भने सम्झाइरहेका हुन्छन् कान्छालाई, कान्छा यता आऊ त भनेर बाहिर लिएर जान्छन् र कान्छालाई सम्झाइरहेका हुन्छन्, आमा बुवाले त हामीलाई हाम्रो लागि सम्झाउनुहुन्छ त कान्छा, किन आमालाई त्यसरी चित्त दुखाइदिएको, आमाको कुरा त तिमीले सुन्नुपर्छ नि, किन आमासँग मुखमुखै लागेको, त्यसरी आमा बुवासँग मुखमुखै लाग्नु हुँदैन भनेर कान्छीको दाजुले कान्छालाई सम्झाइरहेका हुन्छन्। त्यसपछि अनि किन मलाई त्यति साह्रो चित्त दुखाइदिनु भएको त आमाले भनिरहेका हुन्छन्। अनि त्यतिकैमा सम्झाएपछि भित्र जान्छन्। उता सागर अनि कान्छी अनि कान्छीको छोरी अनि माधीजी सबैजना भएर सबै खाना खाइरहेका हुन्छन्। खाना खाइरहँदा रहँदै सागर र कान्छीको छोरी भने खाना खाइसकेपछि दुवैजना मलाई पढाउनुहोस् है, मलाई होमवर्क गर्नु छ बाबा, मलाई सिकाइदिनुहोस् है भनेपछि सागर र कान्छीको छोरी उता पढ्न जान्छन् र यता माधीजी र कान्छी भने खाना खाइरहेका हुन्छन्। त्यसपछि माधीजी भने कान्छी भएकोतर्फ बिस्तारै बिस्तारै सर्दै सर्दै कान्छी मेरो जुठो खाउन हाम्रो माया बढ्छ अरे, त्यसरी जुठो खायो भने तिम्रो जुठो पनि मलाई खुवाऊ, म पनि खुवाउँछु भन्दै सर्दै सर्दै कान्छीको छेउमै पुग्छन् र कान्छीलाई जबरजस्ती खुवाउन लागिरहेको बेला कान्छीले धेरै यस्तो नगर्नुहोस् चाहिँ, मलाई मन पर्दैन यस्तो गर्न गरेको, मैले तपाईँलाई कतिपल्ट भन्नु सम्झायो भने अहिले म नराम्रो हुन्छ है भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीले त्यो माधीजीले खुवाउन लागिरहेको खाना हिर्काएर थाल सहित खाना पनि भुइँमा झर्ने गरी हिर्काइदिन्छन्
छेउमा छर्नु गर चोर चोर बन्द भइसक्यो मार्केट त।
र त्यसपछि कान्छीले माधीजीको खाना फालिदिएपछि कान्छीले भने यस्तो कुरा गर्नु भन्छ, यो घर छोडेर खुरुक्क गइहाल्नुहोस् त, म एकछिन पनि म यहाँनिर तपाईँले बसेको म देख्न सहदिनँ, देख्न चाहन्न भनेर कान्छीले जबरजस्ती माधीजीलाई ठेलेर बाहिर निकाल्छिन् र बाहिर निकालिसकेपछि कान्छीले ढोका हतार हतार बन्द गर्छिन्। त्यसपछि यो एपिसोड त्यतिकैमा यो एपिसोड सकिन्छ भने अर्को एपिसोडमा अब माधीजीले त्यहाँ घर छोडेर हिँड्छन् या के गर्छन् होला र अब सागरको बुवा अब इन्डियाबाट फर्केर आउँछन् होला कि के गर्छन् होला, यो थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हस्त नमस्कार, जय नेपाल।